हामीले पहिला अनि त्यसपछि सबको युज गरेर चाहिँ हामीले रेक्ट्याङ्गुलरको एरिया निकाल्नु भनेकोले हामीले यहाँनिर रेक्ट्याङ्गल लेखेका हौँ। अनि त्यसपछि प्यारामिटर, यसलाई चाहिँ हामीले प्यारामिटर भ्यालु भनिन्छ। यसमा चाहिँ हामीले युजरबाट के के माग्नुपर्ने छ त्यो चाहिँ हामीले यहाँनिर लेख्नुपर्ने हुन्छ। दोस्रोमा डिक्लेयर फङ्सनबाट चाहिँ सर्कलको एरिया निकाल्नु, एरिया अफ सर्कल निकाल्नु भनेकाले हामीले सर्कल गरेका हौँ। अनि यसमा पनि यो भनेको पनि प्यारामिटर नेम हो। यसमा चाहिँ हामीले युजरबाट के के चाहिन्छ हामीले त्यसमा रेडियस लेखेका छौँ। हामीले सिएलएस चाहिँ अब त्यो इरर नहोस् भनेर हामीले यहाँनिर त्यसपछि हामी सिएलएस लेख्ने गर्छौँ। इनपुटमा चाहिँ हामीले चाहिँ अब युजरसँग चाहिँ हामीले के के माग्नुपर्ने छ त भन्दाखेरि लेन्थ, ब्रेथ र रेडियस माग्नुपर्ने भएकाले हामीले enter length, breadth and radius लेखेका छौँ। यसमा चाहिँ तपाईँहरूले चाहिँ छुट्टा छुट्टै गरेर एउटा एउटा गरेर यो तिनवटा पनि माग्न सक्नुहुन्छ। अनि त्यसपछि हामीले त्यहाँनिर पछाडि यसलाई सङ्केतमा पनि लेख्ने गर्छौँ। कल रेक्ट्याङ्गुलर, हामीले पहिला यसलाई कल गरेर रेक्ट्याङ्गुलर भनेपछि फङ्सनको रेक्ट्याङ्गुलरलाई कल गरेर एलबियु जस्ताको जस्तै लेखेका छौँ। अनि सी इक्वल्स टु सर्कल भनेर आर दिएको छौँ। सी भन्नाले चाहिँ सङ्केतमा सीमा तपाईँहरूले चाहिँ अरू पनि लेख्न सक्नुहुन्छ, एक्स वाइ जेड लेख्दा पनि हुन्छ यसमा। अनि त्यसको पुरा नेम चाहिँ हामीले यहाँ सर्कल भनेर आरमा चाहिँ सेभ गरेका छौँ। अनि त्यसपछि यो इन गऱ्यौँ, यति कल गरेपछि यति प्रोग्राम हामीले इन गरिसक्यौँ। अनि त्यसपछि हामीले सब रेक्ट्याङ्गल एलबी हामीले ठ्याक्कै यही लेखेका छौँ सब रेक्ट्याङ्गल एलबीलाई। अनि यसमा हामीले यसको सङ्केत R equals to L into B भनेर यसको फर्मुलामा हामीले यसलाई हालिदिइसकेका छौँ। त्यसपछि प्रिन्ट गरेर हामीले यही रेक्ट्याङ्गुलरलाई चाहिँ प्रिन्ट गरेर यसमा हामीले यसमा आर लेखेको भएको कारण यहाँ आरमा सेभ गरेको हो। यसमा तपाईँहरूले अरू लेख्नु भएको थियो भने तपाईँहरूले चाहिँ यसमा अरू नै लेख्नुपर्ने हुन्छ, यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ। फेरि हामीले यो सक्यो किनकि यति फङ्सन सक्यो त्यसरी हामीले इन्ड सब इन्ड भनेर लेखेका छौँ। त्यसपछि अब हामीले दोस्रो सुरु हुन्छ फङ्सन सर्कलको यहाँनिर फेरि सुरु भएकोले अनि यहाँनिर हामीले जस्ताको जस्तै फङ्सन सर्कल are लेखेका छौँ। त्यसपछि हामीले यसलाई सी भनेको चाहिँ हामीले यहाँनिर सी इक्वल्स टु सर्कल भनेर लेखेको छौँ। त्यो भएर हामीले सी मात्रै लेख्नुपर्छ। के तपाईँहरूले चाहिँ यहाँनिर अब एक्सवाइजेड मानेको भए चाहिँ यहाँनिर चाहिँ त्यसको फुल फर्म पनि लेख्नुपर्ने हुन्थ्यो। अनि यसको फर्मुलामा हालेर हामीले फङ्सन इन्ड गरिदियौँ। धन्यवाद।
Thank you.